नमस्कार सेवारो, म भीम किराँती याक्थुङसा, यहाँहरूको आफन्त, यहाँहरूलाई आफ्नो जस्तै ठान्ने व्यक्ति। तपाईँ अहिले मलाई Bhim Kirati Yakthungsa YouTube channel, Bhim Kirati Yakthungsa Facebook page मार्फत हेरिरहनु भएको छ। आज म यहाँहरूको समक्ष एउटा समसामयिक विषय, एउटा समसामयिक प्रसङ्गलाई उठान गर्ने उद्देश्यले, यानि कि एउटा रिपोर्ट लिएर यहाँहरूको मोबाइल सेट अगाडि उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुमै यदि तपाईँले पनि भीम किराँती याक्थुङसा फेसबुक पेज र भीम किराँती याक्थुङसा युट्युब च्यानललाई सेयर, सब्सक्राइब र फलो गर्नु भएको छैन भने म यहाँहरूलाई सुरुमै भन्न चाहन्छु, मिल्छ भने, सक्नुहुन्छ भने भीम किराँती याक्थुङसा फेसबुक पेज र युट्युब च्यानललाई फलो, सेयर, सब्सक्राइब गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई सर्वविदितै छ, अहिलेको नेपालको सन्दर्भमा विभिन्न रियालिटी सोहरू एकपछि अर्को गर्दै प्रस्तुत हुँदै आइरहेका छन्, जसको ज्वलन्त उदाहरण भनेको the Voice of Nepal, Nepal Idol, Dancing with the Star Nepal, Himalayan Roadies, Voice of Kids, Blind Date र मिस नेपाल हुन्। अहिलेको सन्दर्भमा नेपालमा चलिरहेको यी रियालिटी सोहरूमध्ये Voice of Kids, Blind Date र मिस नेपाल हुन्। आज म भोइस अफ किड्स र ब्लाइन्ड डेटको कुरा नगरिकन मिस नेपालको बारेमा छोटो चर्चा अथवा परिचर्चा गर्न लागिरहेको छु। आखिर के हो त मिस नेपाल? मिस नेपाल एउटा यस्तो ब्युटी प्रेजेन्ट हो जसको निकै चर्चा र परिचर्चा हुने गर्दछ। हुन त मिस नेपाल भएकाहरू थुप्रै विधामा फैलिरहेका छन् अथवा थुप्रै विधाहरूमा छाइरहेका छन्। कतिपय मिस नेपालहरू नायिका त कतिपय मिस नेपालहरू मोडल भएर स्थापित भइरहेका छन्। तर मैले यति भनिरहँदाखेरि यहाँ एउटा प्रश्न खडा हुन्छ कि मिस नेपालबाट मोडल र नायिका भएकाहरूले के नेपाली कलाकारिताको क्षेत्रमा सकारात्मक सन्देश अथवा सकारात्मक योगदान पुर्याइरहेको छ त? प्रश्न चाहिँ यो हो दर्शकवृन्द। आखिर मैले किन यसरी भनिरहेको छु भन्दाखेरि तपाईँलाई म मिस नेपालको केही सत्य अथवा तथ्य पेश गर्न लागिरहेको छु। आज म यो वर्ष मिस नेपालमा प्रतिस्पर्धा गरिरहेको प्रतिस्पर्धीहरूको स्विमसुट दृश्यलाई यहाँहरू समक्ष देखाउने जमर्को गरिरहेको छु। यो केही अहिलेका मिस नेपालमा प्रतिस्पर्धा गरिरहेको प्रतिस्पर्धीहरूको झलक हेर्नुहोस् त, हेर्नुभयो होइन त? अब यो झलकले चाहिँ के एउटा प्रश्न खडा गर्छ भन्दाखेरि प्रतिभा देखाउन नाङ्गिन जरुरी छ र? प्रश्न यो हो के नाङ्गिएर कमाएको नामले के इज्जत देला त? यसलाई नेपाली पोसाकमा ढालेर बनाउन सकिन्न र? कि कानुन लाग्छ? मैले नबुझेको प्रश्न यो पनि हो। गएको बुधबार ललितपुरको हिमालयन होटलमा फिटनेस प्रशिक्षक, पूर्व मिस नेपाल र मिस युनिभर्सल नेपाल लगायत उपस्थितिमा स्विमसुट प्रतिस्पर्धाको आयोजना गरिएको थियो, जहाँ 26 जना फाइनलिस्ट सुन्दरीहरूले स्विमसुट पहिरनमा आफ्नो सौन्दर्यतालाई क्याटवार्कमा आफ्नो प्रस्तुति दिएका थिए। मिस नेपाल सब टाइटल विजेताको घोषणा साउन 19 गते ग्राउन्ड फिनालीमा हुने आयोजकले बताएको छ। अहिले मिस नेपालमा प्रतिस्पर्धा गरिरहेका केही प्रतिस्पर्धीहरूको दृश्य म यहाँहरू समक्ष देखाउनेछु, हेर्नुहोस् है त। सर्वप्रथम हामी 12 नम्बरबाट सुरुवात गरौँ है त। 12 नम्बरको प्रतिस्पर्धी देख्नुभयो, ड्रेस हेर्नु त, ड्रेस के यो ड्रेसले नेपालीको पहिचान बोकेको छ? मलाई त त्यस्तो लाग्दैन। नेक्स्ट हामी 14 नम्बरको प्रतिस्पर्धीलाई हेर्छौँ है त। 14 नम्बरको प्रतिस्पर्धीको त झन् अवस्था नाजुक देखिन्छ, हेर्नुहोस् त। अहिले छेउमा भएको भए त केही पैसा आफैले हालेर एउटा कपडा किनेर लगाइदिउँ कि जस्तो के, हेर्नुहोस् त। अब मिस नेपाल नाम दिएर हेर्नु न कपडा, के यही कपडामा नेपाली गुन्यो चोलीहरू लगाएर मिस नेपालको सुट गर्न सकिन्न थियो? म निर्माण पक्षलाई पनि यो आग्रह गर्न चाहन्छु कि यसले भोलिको दिनमा के सन्देश दिन्छ, के सिक्ने क्या यो तपाईँको मिस नेपालबाट अब आउने अरू नारीहरूले के सिक्ने? के यो प्रतिस्पर्धामा नाङ्गिनु नै पर्ने हो? के नाङ्गिनुले नै नेपाली नारीहरूको इज्जत राख्ने हो त? यो मिस नेपाल हो कि ठिस नेपाल हो? मेरो चाहिँ यहाँ पनि प्रश्न छ क्या। नेक्स्ट, हेर्नुहोस् न, हेर्न लायक दृश्य नै छैन क्या। रूप र सुन्दरता त राम्रै होला, तर ड्रेसले बिगारेका छन् क्या। हेर्नुहोस्, बाँकी प्रतिस्पर्धीलाई चाहिँ मैले हेरेँ मात्रै, केही पनि बोलिनँ, म केही बोलिनँ। हेर्नुहोस् है त, अब तपाईँ आफै यसलाई संस्कार मान्नुहुन्छ या संस्कृति मान्नुहुन्छ तपाईँको ठाउँमा छ, तर म यसलाई चाहिँ न संस्कृति मान्छु न संस्कार मान्छु, केवल एउटा विकृतिको रूपमा मान्छु। होला प्रतिस्पर्धीहरूको खोजी त होला, तर यहाँ के प्रतिस्पर्धा छ भन्नुहोस् त? न क्षमताको प्रतिस्पर्धा छ, न एउटा ज्ञानको प्रतिस्पर्धा छ, न एउटा स्किलको कुनै केहीको प्रतिस्पर्धा छैन। खालि म देखिरहेको चाहिँ के हो भन्दाखेरि एउटा ड्रेसअप छ, त्यो पनि जसले अलिक छोटो आफ्नो एउटा गुप्त अङ्ग भन्छ नि त, अनि जुन चाहिँ देखाउन नहुने अङ्गहरूलाई चाहिँ जसले चाहिँ देखाउँछ त्यो चाहिँ यो मिस नेपालको विजेता भन्ने प्रबल सम्भावना देख्छु। यति प्रतिस्पर्धा हेरिरहँदाखेरि चाहिँ, यो दृश्यहरू मैले हेरिरहँदाखेरि, र म त अन्तिममा भन्छु, पहिले यिनीहरूले कपडा लगाउन सिकौँ, त्यस पछाडि भाषा सिकौँ। मिस नेपाल भनेको छ जहाँ अङ्ग्रेजीको मात्र प्रयोग भएको पाइन्छ। त्यस पछाडि संस्कार सिकौँ, संस्कृतिको बारेमा सिकौँ। यिनीहरूलाई अझ राम्रोसँगले एकपटक नेपाली पहिचानको बारेमा सिकौँ। यहाँहरूलाई के लाग्छ? हस् त, यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी अर्को भिडियो नलिएसम्म, अर्को भिडियोमा उपस्थित नहुन्जेलसम्म यहाँहरू समक्ष म भीम किराँती याक्थुङसा आज्ञा चाहन्छु। नमस्कार, जय होस्।